नमस्कार। यो हाम्रो लोककथा केन्द्र नेपालको शनिबार विशेष कार्यक्रम। म मिसु श्रेष्ठ, काँडाघाटी काठमाडौँबाट। आज मिति 2082 साल फागुन 9 गते, तदनुसार 21 फेब्रुअरी 2026, नेपाल सम्बत 1146। हामी हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट नेपाली समयअनुसार साँझको 8:30 बजे हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित भएका केही लघुकथाहरू वाचनमा लिएर दैनिक रूपमा वाचन र परिचर्चा सहित उपस्थित हुने गर्छौँ। आज शनिबार विशेष कार्यक्रमको रूपमा म मिस श्रेष्ठ कार्यक्रम सञ्चालिकाको रूपमा यहाँ उपस्थित भएकी छु लोककथा वाचन गर्न र मैले वाचन गरेका लोककथाहरूको लघु समीक्षा परिचर्चा गर्न उपस्थित हुनुहुनेछ आज समीक्षक किरण आचार्य म्याम। र यहाँहरूले पनि चाहिँ आज पनि हामीलाई हेरेर सुनेर साथ दिनुहोला भनेर अनुरोध गर्दै म यहाँ हाम्रा आजका समीक्षक किरण म्याम उपस्थित हुनुभएको जस्तो मैले सङ्केत पाएकी छु। हजुर नमस्कार छ म्याम।
नमस्कार।
देख्न त सकिएको छैन म्याम, तर हजुर उपस्थित हुनुभएको सङ्केत मिलेको छ। आज हामी कार्यक्रममा शनिबार विशेष कार्यक्रममा उपस्थित भएका छौँ। हजुरलाई स्वागत गर्छु।
ल धन्यवाद। मैले पनि त फेरि यसो ऊ हुँदो रहेछ कि प्रविधिले फोटो त अघिसम्म तपाईँ देखिनु भएको थियो, म देखिने बित्तिकै तपाईँको फेरि देखिएन।
हो, आफूलाई मात्रै देखिन्छ, तर अर्को डिभाइसमा चाहिँ देख्न सक्छौँ। अब अनुकूल मिल्यो भने त्यता पनि हेर्नेछौँ म्याम, पछि पनि देख्न सकिन्छ। अचेल यस्तै छ। हजुरलाई यो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर सन्चै कहाँ?
म नेपालगञ्जबाट।
हजुर, नेपाल म कहाँ गए?
ए, आवाज अलिकति फेरि उ भयो, नेपालगञ्जबाट हो बा।
हजुर सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु, सब राम्रै छ। तपाईँलाई कस्तो छ?
हजुर ठिक छ म्याम। म काठमाडौँबाट छु। म्याम यहाँ एकैछिन मैले यहाँ स्वागत गरौँ लोककथा गानबाट पनि र त्यसपछि हामी कार्यक्रम लोककथा वाचन, समीक्षा र बलाकुसारी पनि सँगसँगै गर्ने नै छौँ। एकैछिन यो प्रविधि यस्तै छ, यहाँ भर्खरै अलि अगाडिसम्म बत्ती पनि थिएन, अनि के के हुन्छ फेरि यहाँ के प्रब्लम आयो अचेल, खै के के प्रब्लम भइरहने। मैले लोककथा गान सुनाउने कोसिस गरिरहेकी छु। हजुर, मैले छोटो रूपमा लोककथाको गरिमा महिमा बोकेको लोककथा गानबाट स्वागत गराइसकेकी छु। यहाँ उपस्थित देखेकी छु आदरणीय सङ्गीता खड्काज्यूलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। राजकुमार कार्की हुनुहुन्छ, त्यस्तै गोपाल प्रसाद सङ्ग्रौलाज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। जानकी कर्मचारी दिदीलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ दिदी। महेन्द्र न्यौपाने सर हुनुहुन्छ, सरलाई पनि स्वागत छ, नमन छ। निर्मला बराल दिदीलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु।
लता केसी दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। अरुण नदी खत्री सरलाई पनि देखेकी छु। त्यस्तै उमानाथ दाहालज्यू हुनुहुन्छ, शारदा दाहाल भण्डारी म्याम, मोक्ष खतिवडाज्यू, सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। र मेरी प्यारी मा पनि हुनुहुन्छ, आमा उपस्थित हुनुहुन्छ, पूजा श्रेष्ठ, मालाई पनि धेरै धेरै स्वागत छ। कार्यक्रम सुन्नुहोला, हेर्नुहोला भनेर। प्रार्थना खनाल म्यामलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। र मैले यहाँ पहिलो चरणमा यति उपस्थित देखेकी छु। यहाँ सम्पूर्णमा फेरि पनि स्वागत गर्दै नमन गर्दछु र कार्यक्रमलाई अगाडि बढाउन गइरहेन्छु। म्याम, हजुर केही भन्नु छ? हजुर।
नै, ठिक छ, बढाऊँ कार्यक्रम, समय नगरौँ।
हजुर, म मिसेस श्रेष्ठ कार्यक्रम लोककथा वाचनमा उपस्थित भएकी छु र समीक्षामा हुनुहुन्छ किरण आचार्यज्यू नेपालगञ्जबाट र यहाँहरू सबै साथसाथै छौँ हामी। र मैले आज कार्यक्रम सुरु गर्नुभन्दा अगाडि बधाई ज्ञापन गर्दछु। राप्ती साहित्य परिषद दाङ शाखाको आयोजनामा दाङमा आज फागुन 9 गते 2082 साल हाम्रा लोककथा केन्द्र नेपालका आजीवन सदस्य लघुकथाकार सुरेश कुमार पाण्डेज्यूको लघुकथा कृति आवाजको सार्वजनिकीकरण भएको छ। यो उहाँको दोस्रो लघुकथा कृति हो। सुरेश कुमार पाण्डेज्यू हाम्रो नियमित एकदम सक्रिय लोककथाकार पनि हुनुहुन्छ हाम्रो कार्यक्रमको पनि। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो लोककथा केन्द्र नेपालको तर्फबाट र किरण आचार्य म्यामको तर्फबाट पनि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। मैले यहाँ अनुसरण म्यामलाई देखेँ, म्यामलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। आरपी गुरागाईज्यूलाई पनि देखेँ, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। आदरणीय गोपाल प्रसाद थपलिया सरलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ हजुरलाई पनि। र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा र उपस्थित हुँदै हुनुहुने यहाँ सम्पूर्णमा पनि हार्दिक नमन एवं स्वागत गर्दै अब म पहिलो लघुकथा वाचनको लागि मैले अनुमति चाहन्छु। म्याम, पहिलो लघुकथा वाचन गर्न गइरहेकी छु।
हुन्छ हुन्छ।
हजुर, आजको लागि पहिलो लघुकथा रहेको छ। लघुकथाको शीर्षक जम्का भेट। लघुकथा जम्का भेट महेन्द्र न्यौपानेज्यूको। उहाँ लोकन्थली भक्तपुरबाट एकदम सक्रिय हुनुहुन्छ हाम्रो कार्यक्रममा। उहाँको धेरै लघुकथा समावेश गराउने अवसर दिनुभएको छ उहाँले। उहाँलाई यस लघुकथाको लागि पनि हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु। र लघुकथा जम्का भेट यसरी सुरु हुन्छ। नमस्ते, चिन्नुभयो? घरको आँगनमा घाम ताप्दै साग केलाउँदै गरेकी दुई महिलातिर सरासर गएर उम्मेद्वार हातमा कागजको मुठो बोकेर घरमा छिरे। राधा आफूलाई सम्हाल्दै बोलिन्, नमस्ते, किन नचिन्नु? को भन्नु त? उम्मेद्वार टुक्रुक्क सँगै बस्दै सोधे। गत चुनावमा हाम्रो भोटको गाह्रो लगाइदिने नेता, राधाले मुस्कुराउँदै बोलिन्। लौ, चिन्नु भएछ भन्दै उनले सागको मुठो समाते। राधाले मुसु मुसु हाँसेर पिँढीतर्फ कर्के नजर लगाउँदै सोधिन्, लौ, के गर्न लाग्नुभयो? खै तपाईहरूको साग काट्ने तरिका मिलेन भन्दै साग काटिदिँदै राधाको कर्के नजर लगाए तर्फ फर्केर हेरे। त्यता उनले मोही पारिरहेका पुरुष पात्रलाई देखे। हताश उनी जुरुक्क उठे र सोधे, तपाईँको पो घर? पुरुष पात्रले हाँस्दै भने, होइन, म पनि भोट माग्दै आइपुगेको। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा, समसामयिक लघुकथा जस्तो लाग्यो। यो लघुकथा रहेको छ जम्का भेट शीर्षकको महेन्द्र न्यौपानेज्यूको। गरिसकेकी छु म्याम।
यस लघुकथाको लघु समीक्षा गर्न उपस्थित हुनुहुन्छ किरण आचार्य म्याम नेपालगञ्जबाट। उहाँले समीक्षा गर्नुहुने नै छ। मैले यहाँ लोचन फुलको थुङ्गालाई देखेकी छु, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत छ। राजन कार्की राजुज्यूलाई हार्दिक नमन छ, स्वागत छ।
म सबैमा पुनः नमस्कार गर्न चाहे, सबै सम्पूर्ण साहित्यिक मनहरूमा। यसमा चाहिँ यो बडा राम्रो के मलाई यो लघुकथा साह्रै नै राम्रो लागेर आयो। र चाहिँ नि र उहाँले चाहिँ नि अहिले जुन यो अहिलेको यो निर्वाचनको बेलामा जुन नेताहरूको अथवा उम्मेदवारहरूको चाहिँ नि जुन चरित्र देखिन्छ त्यो कुरोलाई चाहिँ बडा सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ महेन्द्र न्यौपानेजीले लोकन्थलीबाट जम्का भेटको छ। अब यो लघुकथा चाहिँ नि संरचनाभित्र नै समेटिएको छ। त म वास्तवमा एउटा कुरा सधैँ पनि भन्छु र फेरि पनि म भनिहालौँ कि चाहिँ नि हामीले यो कुनै पनि कुरालाई जति क्लिष्ट बनाउँछौँ नि त्यो कुरा त्यति कम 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 हुँदै जान्छ कि अलिकति सहज रूपमा छोड्ने हो भनेदेखि त्यसको चाहिँ नि मतलब भिड बढ्छ। यदि चाहिँ नि हामीले त्यसलाई असाध्यै नै क्लिष्ट बनाउने, गाह्रो बनाउँदै लाने हो भनेदेखि त्यो के हुन्छ भने त्यसको चाहिँ सङ्ख्या के हुन्छ त कम हुँदै जान्छ। त्यसले गर्दाखेरि लघुकथा चाहिँ नि साहित्यमा यद्यपि पूर्णप्रसादजीबाट सुरु भएको भए तापनि चाहिँ नि के छ भने अब यसमा चाहिँ नि अब यो लोकप्रियता चाहिँ यसले धेरै नै पछि गएर पाएको छ। त्यसले गर्दाखेरि अब यसको संरचनालाई नै हामीहरू बढी ध्यान दिने, यसको भित्रको भाव पक्षलाई कम ध्यान दिने र संरचनामाथि नै बढी केन्द्रित हुने हो भनेदेखि यसका लेखकहरूको सङ्ख्या कम नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मैले संरचनालाई चाहिँ नि एकदमै कम ध्यान दिने गरेकी छु। र चाहिँ नि त्यस कारणले गर्दाखेरि मेरो आफ्नो परिभाषा भनौँ, मेरो आफ्नो सोच अनुसार चाहिँ नि यो चाहिँ लघुकथा चाहिँ नि उसभित्र संरचनाभित्रै समेटिएको छ, शब्द सीमाभित्र छ र चाहिँ नि सुरुवात आकस्मिक र आकस्मिक छ भनेदेखि अनि अन्त चाहिँ नि के छ भने समापन चाहिँ नि झट्का दिने खालको अर्थात् विपरीत पक्ष भाव समेटेको छ र संवाद पनि छ र चाहिँ नि तृतीय पुरुष दृष्टिबिन्दु छ यसमा, यसको संरचनात्मक पक्षमा। र अब चाहिँ नि यसमा के छ भने यो लघुकथा समसामयिक विषयवस्तुतिर चाहिँ नि ढल्किएको छ, अर्थात् समसामयिक विषयको चाहिँ नि विषयवस्तुको चाहिँ यसले चाहिँ प्रतिनिधित्व गरेको छ यो लघुकथाले। लेखकलाई चाहिँ नि यो निर्वाचनको बेलामा राजनीतिक पात्रहरूले भन्नाले नेताहरूका यो चरित्रहरू भनौँ अथवा उनीहरूका जुन अभिनयहरू छन् त्यसलाई बडा सटिक ढङ्गले चाहिँ छर्लङ्ग पार्नु भएको छ महेन्द्रजीले। अनि त्यसपछिबाट के छ भने कि निर्वाचित भएको चाहिँ तपाईँको 5 वर्षसम्म नि आफ्नो क्षेत्रको विकास गर्ने, समस्याहरू समाधान गर्ने प्रयास गर्ने, नियम कानुन बनाउने त अब यी सब कुरा हो नि वास्तवमा सांसदहरूका, यो सरकार बनाउने यो सबै कुराहरू हुन्। तर यी सबै गर्ने काम त छोडौँ, उनीहरू आफ्नो गाउँ समेत फर्किँदैनन्। अनि त्यसपछिबाट अब अर्को अझ ठुलो कुरो त मतदातालाई नै चिन्दैनन्, किनभनेदेखि कि ती मतदाता नै उनीहरूकै अभिमतबाट उनीहरू चाहिँ सांसद भएका हुन्छन्, मतदाताहरूकै अभिमतबाट सांसद हुन्छन्। तर पनि
म्याडम
तर जसै निर्वाचन आउँछ, हजुर
म्याम
आवाज आएन?
आयो आयो आयो।
ए त्यहाँबाट तर जसै चाहिँ तपाईँको के हुन्छ भने निर्वाचन आउँछ, निर्वाचन आइसकेपछि के हुन्छ भनेदेखि अनि उनीहरू चाहिँ नि आउँछ, उनीहरूको जनताको चाहिँ अभिमतको आवश्यकता पर्छ, अनि अनेक बाचा बन्धन गर्न थाल्छन्, अनेक किसिमका अभिनयहरू गर्न थाल्छन् र त्यही कुरा चाहिँ नि यो चाहिँ नि लघुकथाको मूल सार त्यही नै हो। र चाहिँ नि त्यसलाई यति सुन्दर र चाहिँ सटिक ढङ्गले चाहिँ उहाँले महेन्द्र न्यौपानेजीले प्रस्तुत गर्नुभएको छ। अनि भोट माग्न आएको व्यक्ति जो चाहिँ नि छिटो जो चाहिँ नि उनीहरू चाहिँ कसो भने कि मतदाताको नजिक गएर, मतदातामा त्यो पनि महिलाहरूको नजिक गएर उनीहरूसित चाहिँ नि एकदमसित आफू उनीहरूलाई आफ्नोपन देखाउने अनि उनीहरूलाई सहानुभूति देखाउने अनेक किसिमका अभिनयहरू जुन गर्ने कतिपयको आदत हुन्छ। सबै नेताहरू त त्यस्ता हुँदैनन्, सबै जनप्रतिनिधिहरू, तर चाहिँ केहीको आदत त्यस्तो हुन्छ। अनि त्यहाँबाट गरेर आफूपन देखाउन प्रयास गर्छन् ताकि उनीहरू चाहिँ नि भोट आफैलाई नै आफ्नो भागमा पार्न सकौँ भन्ने हिसाबले। त्यसपछिबाट मलाई चिन्नुभयो भनेर भन्छ, भनेर प्रश्न गरिसकेपछि अनि उनले भन्थ्यो किन नचिन्नु, अनि तपाईँले हाम्रो गोठको गाह्रो लगाइदिए होइन पहिलोको निर्वाचनमा भनेर राधाले भन्छन्। अनि त्यसपछिबाट साग केलाउन लागेकी तिन चाहिँ राधालाई र अर्की महिलालाई, अनि उनको हातबाट त्यो साग लगेर गएर किन लगेको भन्दाखेरि मैले साग काट्ने तरिका मिलेन भन्छन्। अब साग काट् जसले जिन्दगी साग पकाएको छ, साग केलाएको छ, साग काटेको छ, उसैले नै तरिका मिलेन भनेर चाहिँ नि भनिसकेपछि यो उनको अब भनौँ न यो अभिनय कला यो कुरो मान्न सकिन्छ नेताहरूको। अनि गरेर साग काट्न लगाइराखेका हुन्छन्। र चाहिँ नि अब अर्को कुरो के छ भने यसमा यो लघुकथाले के पनि देखाउन खोजेको कि यति धेरै उम्मेदवारहरू छन् कि एकले अर्काले चिन्दैनन्। किनभने अनि त्यहाँ चाहिँ नि एकजना अर्को व्यक्तिले पनि मट्ठा मथिराखेको हुन्छन्। त्यहाँ त्यो गर्ने क्रममा उनलाई चाहिँ बडा अजिब लाग्छ, यो घर तपाईँको हो भनेर सोध्छन्। तर पछि चाहिँ नि के हुन्छ भनेदेखि त्यो उनी पनि के हुने रहेछन् भने त्यो मट्ठा मथ्ने मान्छे, मै मथ्ने मान्छे पनि चाहिँ नि के हुँदो रहेछन्, उनी पनि उम्मेदवार रहेछन्, उनी पनि भोट माग्न आएका रहेछन् र उनले चाहिँ पनि त्यहाँ घरको काममा सघाइदिइराखेका रहेछन् महिलालाई भनेदेखि यो चाहिँ उनीहरूको बडा विचित्रको चरित्र चाहिँ नि यसमा प्रस्तुत गरिएको छ। अनि त्यहाँबाट त्यसले गर्दाखेरि काम के गर्नुपर्ने, कसको काम कर्तव्य अधिकार के हो, कसरी के गर्नुपर्ने भन्ने कुरा एकातिर छ भनेदेखि खालि जनताहरूलाई चाहिँ नि कुन तरिकाले यो गर्ने, भोटको लागि आकर्षित गर्ने भन्ने मात्रै नेताहरूको चाहिँ एउटा चाहिँ मनोविज्ञान छ भन्ने कुराले स्पष्टीकृत गरिएको छ। अब कतिपय ठाउँहरूमा पैसा दिएर भोट किनिन्छ भने कतिपय ठाउँहरूमा अथवा अझ महिलाहरूलाई विशेष गरी यस्तो तरिकाले नजिकिएर आफ्निएर उनीहरूका कामहरूमा सघाएर भए तापनि भोट चाहिँ नि आफै नै चाहिँ पोल्टामा पार्ने भन्ने किसिमका यिनीहरूका जुन अभिनय छन्, यिनीहरूका जुन चाहिँ यो बडा गलत मनोवृत्ति छ, मनोविज्ञान छ, त्यस कुरालाई उहाँले बडा राम्रो तरिकाले यसलाई चाहिँ त्यो व्यङ्ग्यात्मक तरिकाले बडा सुन्दर ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसको लागि महेन्द्र न्यौपानेजीलाई धेरै धेरै बधाई छ। यस्ता किसिमका कथाहरू लेखिराख्नु, लघुकथाहरू लेखिराख्नु होला। धन्यवाद।
किरण आचार्य म्यामलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले एकदम मिठो सुन्दर तरिकाले समीक्षा गरेर आफ्नो कर्तव्य यस लघुकथाको लागि पुरा गर्नुभएको छ। अझै पनि हामी साथ साथ रहिरहेका छौँ, रहिरहनेछौँ। र मैले यहाँ केही कमेन्ट देखेकी छु। निर्मला बराल दिदीले हार्दिक नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भनेर लेख्नु भएको छ। अरुन्धति खत्रीज्यूले नमस्कार भनेर उपस्थित हुनुभएको छ। गोपाल प्रसाद सङ्ग्रौलाज्यूले पनि हार्दिक नमन छ भन्नुभएको छ। अरुन्धति खत्रीज्यू बुढानीलकण्ठदेखि, उमानाथ दाहालज्यू हार्दिक नमस्कार भन्नुभएको छ। लता केसीजीले स्वागत गर्नुभएको छ। लीलानाथ पोखरेलज्यू नमन सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। मोक्ष खतिवडाज्यूले पनि हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। त्यस्तै किरण आचार्य म्यामलाई नमन छ भन्नुभएको छ गोपाल सङ्ग्रौलाज्यूले। प्रार्थना खनाल म्यामले हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। नमस्कार भनेर आरपी गुरागाईज्यूले पनि लेख्नु भएको छ। राजन कार्की पाजुज्यूले पनि नमस्कार सबैमा भन्नुभएको छ। नारायण पोखरेलज्यूले हार्दिक नमन सबैमा भन्नुभएको छ। नमन सम्पूर्णमा भनेर लोचन फुलको थुङ्गाले पनि लेख्नु भएको छ। जम्का भेट खँदिलो व्यङ्ग्य भनेर राजन कार्की पाजुज्यूले प्रतिक्रिया जनाउनु भएको छ पहिलो लोककथा जम्का भेटको। नमन सबैमा भनेर राजु छेत्री अप्रोज्यू पनि उपस्थित हुनुभएको छ। मत माग्दै घर दैलोमा पुगेका उम्मेद्वारहरूको आडम्बरी चरित्रप्रति व्यङ्ग्य जम्का भेट भन्नुभएको छ लता केसी दिदीले। म पनि काठमाडौँको दुम्बाराहीबाट सुन्दैछु, सबैमा नमन छ भन्नुभएको छ श्री प्रसाद पोखरेलज्यूले। नमस्कार सबैमा भनेर नवराज शर्माज्यू पनि उपस्थित हुनुभएको छ। प्रतिज्ञाले पनि नमन भनेर उपस्थित हुनुभएको छ। शान्ता साकी म्याम हार्दिक नमन सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। लक्ष्मण गेवालीज्यूले किरण म्याम मिसुनजी एवं सम्पूर्ण स्रष्टाहरूलाई रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ। जम्का भेट लघुकथाको सटिक लघु समीक्षा भन्नुभएको छ लता केसी दिदीले। आज मैले अर्को डिभाइसबाट कमेन्ट पनि देख्न सकेँ र यसलाई पढ्न पाउँदा म उत्साहित भएकी छु। म पनि उम्मेद्वार भएकोले भोट माग्न आएको भन्नुभएको छ राजन कार्की पाजुज्यूले। किरण म्यामले सुनिरहनु भएको छ, पढ्नु भएको छ र लेखकले पनि पक्कै पनि पढ्नुभयो, सुन्नुभयो र यसको जवाब स्पष्टीकरण त्यतैबाट आउनेछ भन्दै यहाँहरू सम्पूर्णमा फेरि पनि एकमुष्ट स्वागत एवं नमन गर्दै म अब अर्को लघुकथा वाचनमा जानेछु। आजको लागि दोस्रो लघुकथा रहेको छ। लघुकथाको शीर्षक खुसी रहेको छ। लघुकथा खुसी लेख्नु भएको छ प्रेम पुनम मगरज्यूले। लघुकथा खुसी जोड पाटन नगरपालिका 4 बागलुङका प्रेम पुनम मगरज्यूको र उहाँ हाल पोखरा जिमिरेमा बस्नुभएको ठेगाना लेख्नु भएको छ हामीलाई। खुसी यसरी सुरु हुन्छ। ए हेर्नुहोस् त हजुरबा, छिमेकी केटाको आवाजले प्रेम जसङ्ग बिउजियो। ऊ हतारिँदै आँगनमा आयो र टाढा नजर उठायो। माछापुच्छ्रे हिमाल सेतो टल्किरहेको थियो। उसले केही दिन अघिको दृश्य सम्झियो। उही शिखर कालो नाङ्गो हिउँविहीन। त्यस बेला किन हो मन पनि त्यस्तै भारी भएको थियो। काममा जाँदा आउँदा उसले शिखर हेर्थ्यो, तर आँखामा चमक आउँदैनथ्यो। आज भने फरक थियो। घामको पहिलो किरणले हिउँमा सुनौलो रेखा कोरेको थियो। कालोबाट सेतो बनेको त्यो रूपान्तरणले उसको मनभित्र केही चिर्दै उज्यालो भित्र्यायो। उसले आफैसँग बुदबुदायो, अन्धकार त क्षणिक रहेछ। केही दिनको मलिनता, थकान, चिन्ता सबै मानौ त्यो सेतो हिउँले ढाकिदियो। उहाँले बुझे, जसरी शिखर फेरि उज्यालो हुन्छ त्यसरी नै जीवन पनि फेरि हाँस्छ। उहाँले बुझे, जसरी शिखर फेरि उज्यालो हुन्छ त्यसरी नै जीवन पनि फेरि हाँस्छ। त्यो बिहान उसले पहिलो पटक महसुस गर्यो, खुसी बाहिर देखिने दृश्य होइन, फर्केर आउने आशा रहेछ। निकै सुन्दर लघुकथा खुसी। लघुकथाकार प्रेम पुनम मगरज्यूलाई हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु यस लघुकथाको लागि। र मैले वाचन गरिसकेको यो लघुकथा खुसीको लघु समीक्षा गर्नुहुनेछ किरण आचार्यज्यूले। र मैले यहाँ थप देखेकी छु उपस्थित वन्दना घिम्रे म्याम, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। राम रावलज्यूलाई पनि स्वागत छ, राम रावल सागर। योग प्रसाद उपाध्याय चापागाईज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। बसन्त अनुभवज्यूलाई पनि स्वागत छ, नमन छ। कपिल लामिछाने सरलाई पनि स्वागत छ, नमन गर्दछु सर। श्री प्रसाद पोखरेल, लक्ष्मण गेवालज्यू लगायत सम्पूर्ण मैले जति उपस्थित देख्न सम्बोधन गर्न सकेँ या देख्न सकिनँ, यहाँ उपस्थित हुनुहुने अहिले र पछि हेर्नुहुने सम्पूर्णमा पनि फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दै दोस्रो लघुकथा खुसीको लघु समीक्षाको लागि अहिले समय हस्तान्तरण गर्दैछु किरण आचार्य म्यामलाई।
धन्यवाद मिस म्याडम। दोस्रो लघुकथा खुसी रहेको छ र यसका लेखक हुनुहुन्छ प्रेमपुर मगर। अनि उहाँ चाहिँ वास्तवमा लघुकथा लेख्न लागेको निरन्तरता दिएको पनि धेरै समय भइसक्यो। राम्रो लघुकथा लेख्नुहुन्छ। उहाँ चाहिँ ज्यामिरे बागलुङबाट यो कथा सम्प्रेषण गर्नुभएको छ। अब लघुकथा खुसी पनि उहाँ अब पुरानो लेखक भएको हुनाले उहाँको चाहिँ अब संरचनामा कुनै कमी हुने कुरो भएन। त्यो संरचनाभित्रै अटाएको छ, शब्द सीमाभित्र समेटिएको छ, आरम्भ अकस्मात छ, समापन पनि विपरीत दिशा अर्थात् झट्का दिने खालको छ, केही संवाद पनि छ, साङ्केतिक प्रकृतिको छ लघुकथा चाहिँ केही न केही यसमा अलिकति प्रतीकात्मक भएको मैले फेला पारेको जस्तो मलाई चाहिँ लागेको छ। अब हिमविहीन माछापुच्छ्रे हिमा चाहिँ नि पहाड के भयो त हिमाल नभएर कालो निरस र चाहिँ सौन्दर्यविहीन प्रतीत भएको थियो नि त उसलाई त, किनभने त्यो माछापुच्छ्रे भनिसकेपछि सधैँभरि हिमाच्छादित पहाड हो। अनि र अर्को कुरो माछापुच्छ्रेको चाहिँ लाई सिम्बोलिकली उहाँले नेपालको नक्सासित अलिकति म्याचिङ गर्ने हुनाले त्यस्तै रूपमा लिनुभयो अथवा के हो, त्यो लिएको जस्तो मैले त्यहाँ बुझेकी छु। र चाहिँ नि जहिलेसम्म हिउँ थियो त्यसमा त्यो चाहिँ हिम आच्छादित हुने बेलासम्म नि त्यो कति सुन्दर देखिन्थ्यो, कति राम्रो देखिन्थ्यो। तर चाहिँ नि हिउँ नभएको हुनाले त्यो एकदम कालो, निरस, असाध्यै डरलाग्दो, नराम्रो थियो, जसले गर्दाखेरि उहाँको मतलब लेखकको आफ्नो पनि मन के छ भनेदेखि कि कान्तिविहीन भएको, एउटा खिन्न भएको, उराठ लाग्दो त्यस्तो प्रतीत भएको थियो। त त्यही बेलामा, त्यो दुखी भएकै बेलामा चाहिँ नि छिमेकी नातिले चाहिँ नि प्रेमलाई, अर्थात् हजुरबुवा भन्नुहुन्छ छिमेकी नाति, अनि उसले प्रेमलाई चाहिँ भन्छ कि हजुरबुवा अनि भनेर उसले बोलाउँछन्। र त्यसपछिबाट उनलाई चाहिँ एक त्यो बाहिर आउनुहोस् त भनेर बोलाइसके पछाडि उनी बाहिर आएर हेर्छन्। हेर्दाखेरि माछापुच्छ्रेमा सेतो हिउँ देखिन्छ। त्यो देखिसकेपछि उनी चाहिँ फेरि माछापुच्छ्रे पुनः सेतो भएर मुस्कुराखेको जस्तो लाग्छ र उनका मनका खिन्नता समाप्त हुन्छन् र फेरि खुसी प्राप्त गर्छ र मनमनै भन्छन्, अन्धकार त क्षणिक हुँदो रहेछ भन्नाले अन्धकार क्षणिक हुँदो रहेछ भन्नुको मतलब के छ कि दुःखका दिनहरू क्षणिक हुँदा रहेछन्। दुःख सधैँ अर्थात् समय आएपछि कालीमा स्वतः चाहिँ नि कालीमा चाहिँ के छ भने कि श्वेत हिमाच्छादित हिमाल बनेर आनन्द एवं सौन्दर्य प्रदान गर्छ भनेर भन्नु त्यो कुरो उनले वृद्धले बुझ्छन्। अनि र चाहिँ उनले त्यो पनि बुझ्छन् कि खुसी बाह्य होइन, खुसी चाहिँ नि अन्तर्मनको हुन्छ र खुसी चाहिँ नि आशा र खुसी त्यो सधैँ पुनरागमन यिनीहरू पुनरावृत्ति भइरहन्छन्, कहिले सुख कहिले दुःख जिन्दगीमा आइरहन्छन्। अर्थात् त्यस्तै नेपाल देशमै पनि कहिले चाहिँ आन्दोलन भएको छ भने कहिले शान्ति भएको छ भन्ने जस्तो कुरोहरू भइरहेको छ। त उहाँले यस कुरालाई धेरै अर्थ लाग्ने बहुअर्थक उसमा लेख्नु भएको छ। र यो साङ्केतिक रूपमा लेखिएको जुन माछापुच्छ्रेको हिउँ छ यसलाई चाहिँ उहाँले सौन्दर्यको रूपमा, खुसीको रूपमा चाहिँ नि अभिव्यक्त गर्नुभएको छ, यसलाई त्यसमा रिप्रेजेन्ट गर्नुभएको छ। अनि मन अर्थात् जीवनको चाहिँ खुसी के हो त भनेदेखिलाई सौन्दर्य प्राप्ति हो। त्यस्तो हाम्रो चाहिँ धर्मग्रन्थहरूमा पनि के भनेको छ भने ब्रह्मलाई रिप्रेजेन्ट गर्ने बेलामा, ब्रह्मलाई भन्ने व्याख्या गर्ने बेलामा सत्यम शिवम सुन्दरम भनेर भनेको छ। त्यसले गर्दाखेरि अब उहाँले पनि सौन्दर्यसित जोड्नु भएको छ, सुन्दरतासित जोड्नु भएको छ, मनको खुसीसित जोड्नु भएको छ। त्यसले गर्दाखेरि यो आनन्द प्राप्ति भनेर त्यो जोड्नु भएको छ। त्यसले गर्दा यो यसमा चाहिँ साङ्केतिक रूपबाट एउटा आनन्दको प्राप्तिको लागि चाहिँ के छ भने कि सुन्दरता हुन आवश्यक छ। सुन्दरता हुनलाई सबै कुरा व्यवस्थित हुन आवश्यक छ र चाहिँ नि दुःख आए पनि त्यो दुःख के छ त भने स्थायी रहँदैन। जसरी सुख चाहिँ नि स्थायी छैन त्यसै गरी दुःख पनि स्थायी छैन, एकपछि अर्को आउँछ। अर्थात् चाहिँ दुःखको दिन पनि जसरी आउँछ त्यसै गरी त्यो पनि हटेर जान्छ भन्ने उहाँले त्यो कुरो अभिव्यक्त गर्नुभएको छ। र मनको अर्थात् जीवनका खुसी सौन्दर्य प्राप्ति हो। त्यसै गरी राष्ट्रको खुसी भनेको प्रगति, अमन चयन, सुरक्षा र युवावर्गको सन्तुष्टि हो। अनि अब देशमा घटित दुर्भाग्यपूर्ण घटनाले नेपालको नक्साको सित मिल्दोजुल्दो माछापुच्छ्रेमा कालीमा छाएको छ। तर पुनः चाहिँ हिउँ परेपछि अर्थात् देशले गति लिएपछि फेरि प्रसन्नता फर्किएको छ। जे होस् जीवन चाहिँ नि केवल एक पक्ष हुँदैन, पालै पालो सबै रङले चाहिँ नि आच्छादित हुँदै जान्छन्। र यो लघुकथाको अनुसार सबै कुरा परिवर्तनशील छ, कुनै कुरा स्थायी छैन र चाहिँ नि दुःख पनि थोरै समयको लागि हुन्छ। त्यसले गर्दाखेरि हामी यसमा दुःखमा विचलित हुनु हुँदैन, व्यक्तिलाई चाहिँ धैर्य लिएर बस्नुपर्ने हुन्छ। यो चाहिँ नि आज दुःख आएको छ भने भोलि सुख पनि आउन सक्छ भन्ने कुरा चाहिँ हामीहरूले त्यसलाई स्पष्ट तरिकाले बुझ्नुपर्छ, त्यसमा धैर्य लिन सिक्नुपर्छ भन्ने पनि यो लघुकथाले केही सन्देश दिएको छ। अब समग्रमा भन्नुपर्दा लघुकथा सुन्दर छ, साङ्केतिक छ र केही दर्शनसित पनि सम्बन्ध राखेको जस्तो मैले पाएकी छु। यो लघुकथाको बारेमा मैले यति नै समीक्षा गर्न सकेँ। धन्यवाद।
हजुर, फेरि पनि सुन्दर लघुकथा समीक्षाको लागि आभार व्यक्त गर्दछु म्याम। निकै सुन्दर तरिकाले प्रस्तुति पनि हुन्छ म्यामको र सुन्दर र सटिक गहन रूपले नै समीक्षा गर्ने गर्नुहुन्छ। त्यसको भावलाई चाहिँ दर्शनसँग, समसामयिक परिस्थितिसँग जोडेर सबै देशकाल परिस्थिति र दर्शन समेतलाई जोडेर समीक्षा गर्ने गर्नुहुन्छ म्यामले। म्यामलाई फेरि पनि आभार व्यक्त गर्दछु। र यहाँ मैले
धन्यवाद छ म्याडमलाई, धन्यवाद छ, त्यति भनिदिनु भयो, मलाई खुसी लाग्यो।
मिठो छ। हजुर, डाक्टर टिकाराम पोखरेलज्यू नमस्कार भनेर उपस्थित हुनुभएको छ, यहाँलाई पनि नमस्कार छ, स्वागत छ। महेन्द्र नेउपाने सरले सधैँ मिठो वाचन गर्ने मिस म्यामको आज मेरो लोककथा पनि अझ मिठो वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्नुभएको छ र सटिक तथा विस्तृत समीक्षा गरिदिनु भए हुने किरण म्यामप्रति आभार व्यक्त गर्दछु। कथा छनौट गर्ने एडमिन समूह तथा प्रतिक्रिया दिनुहुने सम्पूर्ण लोककथा प्रेमीहरूलाई धन्यवाद भन्नुभएको छ। वन्दना घिमिरे म्याम हार्दिक नमन, किरण आचार्य दिदी, मिसु म्याम लगायत सम्पूर्ण लोककथा प्रेमी मनमुटुहरूमा भन्नुभयो र उपस्थित जनाउनु भएको छ। राजन कार्की राजुज्यूको समीक्षा हामीले पढिसक्यौँ, प्रतिक्रिया, र यहाँहरू सम्पूर्णमा स्वागत एवं नमन गर्दछु। त्यस्तै ज्ञानु राउतज्यूको उपस्थित देखेकी छु, उर्मिला ढकाल, कृष्ण थापा मगरज्यू, यहाँहरू नयाँ नै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ, कार्यक्रम हेर्ने गर्नुहोला, नमन गर्दछु। र साथी सरस्वती शाहीलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। मेरो भाइ राज श्रेष्ठलाई पनि देखेको छु, भाइ पनि हेर्दै गर कार्यक्रम, स्वागत गर्छु। र अब मैले तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। आजको लागि तेस्रो लघुकथा रहेको छ कार्यक्रम शनिबार विशेषमा लघुकथाकार लक्ष्मण गेवालीज्यूको लघुकथा हिम्मत रहेको छ। लघुकथा हिम्मत, यो लघुकथा चाहिँ उहाँले नारी सशक्तिकरण विशेष भनेर लेख्नु भएको छ। लक्ष्मण गेवालीज्यूको हिम्मत, तिलोत्तमा 1, नीलगिरी पथ, रूपन्देही शङ्कर नगरबाट प्रेषित गर्नुभएको लघुकथा हिम्मत यसरी सुरु हुन्छ। दुनियाँले कुरा काटेको काटै छन्, अलिकता घर परिवार समाजले भनेको कुरा पनि मान्नुपर्छ क्या छोरी, बाउले चिन्तित मुद्रामा छोरीलाई भने। दुनियाँले काटेका कुरा सुन्नु हुँदैन बाबा, छोरीले कडा मिजाजमा भावना पोखिन्। देखिनौ ठुला साउकी छोरी पीएचडी गरेर बसेकी छ, उमेरले नेटो काट्यो, माइतमै थन्किएकी छ बिचरा, बाउले सम्झाए। म भर्खर डिग्री पुरा गर्दैछु, मेरो किन चिन्ता गर्नुहुन्छ बाबा, छोरीले जवाब फर्काइन्। ग्रह गोचर चिना सबै दुरुस्त मिलेको छ रे, कुल घरानाबाट कुरा आएको छ, पढाइको लेभल पनि मिल्दो रहेछ, छोरीको जात आखिर बिहे गरेर पराई घर जानु नै पर्छ। आमाले गहभरि आँसु पार्दै हुन्न हुन्न नभन है छोरी भन्दै सम्झाइन्। किन त्यसरी कर गर्नुहुन्छ हजुरहरूले? खाँदै गरेको खाजा पर सार्दै छोरीले अन्य मनस्क भाव प्रकट गरिन्। हाम्रो सन्तान भनेकी तिमी एक्लै छोरी हौ, पाल्यौं ताल्यौं, समर्थ बनायौं। पछ्यौरीको फेरोले मुख छोप्दै आमा सुक सुकाइन्। छोरा छैनन् त के भो, छोराको भूमिकामा मै छु नि आमा, म सक्षम भइसकेकी छु। म 21औं शताब्दीकी नारी हुँ, छोरीले आफ्नो कुरा प्रष्ट पारिन्। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्कँदैन। ठन्डा दिमागले विचार गर छोरी, बाबुले क्लान्त भाव दोहोर्याए। हजुरले जुन कुलीन घर भन्नु भएको छ बाबा, त्यो घरको बारेमा मैले राम्रो गरी पत्ता लगाइसकेकी छु। त्यो घर कुलीन नभएर भ्रष्ट दुराचारीहरूको अखडा हो। त्यो घरमा अन्मिएर जान म पटक्कै सक्दिनँ। छोरीले साहस बटुलेर भनिन्।
महाभारतकी निरीह पात्र द्रौपदी बन्न चाहन्न बाबा, बरु आजीवन कुमारी हुन मन्जुर छ। लघुकथा समाप्त भएको छ। निकै सुन्दर लघुकथाको लागि लघुकथाकार लक्ष्मण ज्ञवालीज्यूलाई हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु। र मैले यस तेस्रो लघुकथा जुन हाम्रो कार्यक्रमको आजको लागि अन्तिम लघुकथा पनि हो, हिम्मत शीर्षकको लघुकथा वाचन गरिसकेको छु र यसको लघु समीक्षा गर्नुहुनेछ किरण आचार्यज्यूले। र मैले यहाँ कमल बगालेज्यूलाई देखेको छु, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। राजकुमार राजभण्डारी सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। लगायत यहाँ हेर्नुहुने, अहिले उपस्थित हुनुहुने र पछि हुनुहुने सम्पूर्णमा फेरि पनि स्वागत एवं नमन गर्दै अबको समय किरण आचार्य म्याम हजुरको पालो आएको मैले जानकारी गराएँ।
हस्, धन्यवाद मिस म्याडम। अनि यो लघुकथा हिम्मत पनि एउटा नारी उसमाथि, नारी शक्तिमाथि, सशक्तिकरणमाथि आधारित रहेको छ। र नारी सशक्तिकरण पनि यहाँ के छ भन्नुहुन्छ भने सहरतिरको सशक्तिकरण र गाउँतिरको सशक्तिकरणमा अलिकति फरक चाहिँ मैले देखेकी छु। अनि चाहिँ नि त्यस्तो, तर यो कथा चाहिँ अब हामीहरू पहिला समीक्षाको त्यो कुरामा पछि जाउँला, पहिला चाहिँ नि हामीहरू यसमा जाउँ। लघु कथा चाहिँ लक्ष्मण ज्ञवाली सरले लेख्नुभएको उहाँबाट बुटवलबाट, र यो लघु कथा चाहिँ राम्रो छ। उहाँहरूले सबै अब पुरानो मान्छे लेखिराख्नु भएको विद्वान मान्छे हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि यसमा अरू चाहिँ अब यसको संरचना बारेमा मैले पहिले नै भन्छ कि खासै भन्नु केही छैन, सबै राम्रो छ। अनि यो हिम्मतको चाहिँ नि अब सुरुवात भयो, समापन भयो, सबै राम्रो छ। त्यसपछिबाट संवाद पनि संवादबाट सुरु भएको छ, शब्दसीमा उल्लङ्घन गरेको छैन। पात्रहरू जम्मा 3 जना, आमा बाबु र छोरी छन्। अब यसमा के छ भनेदेखि लघुकथा पढे लेखेकी आधुनिक छोरीको वरिपरि घुमेको छ यो लघुकथा। साथै एउटी वयस्क छोरीको बारेमा माता पिताले कुन कुन दृष्टिबाट समेत सोच्नुपर्ने हुन्छ, किनभने छोराको बारेमा सोच सबै माया लाग्छ, दुवै सन्तान हुन्, दुवैको माया लाग्छ, तर छोराको बारेमा सोच्नुपर्ने र छोरीको बारेमा सोच्नुपर्ने कुराहरू चाहिँ के हुन्छ रहेछ भने फरक हुँदो रहेछ हेर्नुहोस्। अनि छोरो त आफैसित हुन्छ, त्यस कारणले गर्दाखेरि कतिपय कुराहरूमा त्यति ध्यान दिन आवश्यक ठान्दैनन् बाबुआमाले भनेदेखि छोरी बाहिर जानुपर्ने अनि त्यसपछिबाट चाहिँ हुन्छ भन्ने भन्ने कुराहरूमा पनि यसमा पनि अलिकति के देखाइएको छ। र अर्को कुरो छोरीलाई सक्षम बनाउनको लागि शिक्षा, रोजगारी अनि त्यसपछिबाट सक्षमता र उपयुक्त घरबरको चिन्ता पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अब छोरीलाई पढाउनु पहिलाको जस्तो जमाना त छैन कि चाहिने सानैमा कन्यादान गर्ने सिस्टम, अर्थात् नसुनी नहुँदै बिहा गरिदिइहाल्ने चलन थियो। म सानो छँदाखेरि पनि त्यही चलन थियो, म त बाहुनकी छोरी, अनि त्यहाँबाट कन्यादान भन्ने चलन थियो। मेरो आमाले नमानेर नै मेरो चाहिँ नि बिहा ब्याचलर गरेर बल्ल बिहा भएको हो। अब उहिले 36 सालमा ब्याचलर गरेर अनि त्यसपछिबाट बिहा 37 सालमा बिहा भएको हो मेरो। अनि त्यसले गर्दाखेरि त्यो समाज हो नि त हाम्रो त। त्यसले गर्दाखेरि अझै पनि त्यहाँबाट अब छोरीलाई शिक्षा दिनुपर्छ भनेर विज्ञापन गर्दै जाने, सचेतना फैलाउँदै जानुपर्ने अझै पनि कतिपय परिवार छ, कतिपय समाज छ जहाँ चाहिँ नि शिक्षाको चाहिँ यो उज्यालो अझसम्म पनि पुग्न सकेको छैन। छोरी त छोरी, छोरालाई पनि त्यति राम्रो शिक्षा दिन नसकेका समाज मतलब स्थानहरू छन् नेपालमा कतिपय ठाउँमा, त्यो छ स्थिति। र अर्को कुरो अब शिक्षा दिइसकेपछि रोजगारीका पनि समस्या हुन्छन्। अब पढे केटीले जागिर खानु पर्यो भन्ने कुरा, अनि उसमा सक्षमता पनि आउनु पर्यो। जागिर मात्रै खाएर भने अब केटी सक्षम छैन आफ्नो रोजगारीमा भनेपछि त्यो पनि काम भएन। अनि त्यसपछिबाट त्यति भइसके पछाडि उपयुक्त घरबर चाहियो। अब छोरीले पढी, छोरीले रोजगारी पाई, छोरी एकदम ब्रिलियन्ट छ, एक्सपर्ट छ, सबै कुरामा सक्षम छ, तर अब चाहिँ बिहा त गरिदिनु पर्यो। त्यो पनि बाबुआमाकै चिन्ताको विषय हो। छोरीले रोजेकी छ भने त असाध्यै राम्रो, यदि रोज्न सकेको अवस्था छैन भनेदेखि त त्यो चिन्ता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। र अर्को कुरो छोरीको सम्बन्धमा के चाहिँ हुन्छ भने गाउँघरकाले कुरा गरे भन्दाखेरि एउटा उदाहरण पनि दिएको छ। गाउँको त्यो ठुलो मान्छेको छोरी जसले PhD समेत गरिसकेकी छ पढेर, तर उसको बिहा हुन सकेको छैन ओभर एज भएको कारणले गर्दाखेरि। अनि केटीहरूको फेरि त्यो पनि हेर्नुपर्ने हुन्छ कि किनभने स्त्री शरीरले स्त्री भन्ने बित्तिकै तपाईँको के हुन्छ भने डाइरेक्ट मातृत्वसित अर्थात् सृष्टिसित जोडिन्छ। अब यद्यपि हामी स्त्रीहरूलाई चाहिँ के हुन्छ भने अब सिमोन द बोवारको चाहिँ यदि शब्द प्रयोग गर्ने, उनको शब्दलाई बरो गरेर उदाहरण लिने हो भनेदेखि सेकेन्ड सेक्स भन्छ, अर्थात् हामी दोस्रो दर्जाका नागरिक उनको शब्दमा भन्ने हो भने। र चाहिँ यदि यथार्थमा हामीहरू, मैले पुराणहरू पल्टाउँदाखेरिदेखि पल्टाइराखेको छु, त्यसमा वर्णित अवस्थाहरू स्त्रीका, र मैले जरत्कारुमा पनि यो कुरो लेखेकी छु मेरो उपन्यास। अनि त्यसपछि त्यो पल्टाउँदाखेरिदेखि र आजसम्म नि पनि तपाईँको के छ भने स्त्री वास्तवमा दोस्रो दर्जाको नै नागरिक चाहिँ धेरै ठाउँमा भएको अवस्था अझ पनि चाहिँ विद्यमान छ, त्यो कुरा दुई मत छैन। तर त्यस्तो हुँदा हुँदै पनि हामीलाई जे जस्तो सोसाइटीले सोचोस्, जे जस्तो परिवारका सदस्यले सोचुन्, त्यस्तो हुँदा हुँदै पनि स्रष्टा भनेको, सृष्टिकर्ता भनेको महिला नै हो, महिला हो। किनभनेदेखि म यसको बारेमा यसो भन्दाखेरि पुरुषको सहयोग बिना त हुन सक्दैन भन्ने प्रश्न उठ्न सक्छ। त्यो कुरो असाध्यै सही 100% कुरा हो। पुरुषको सहयोग बिना स्त्रीले मातृत्व प्राप्त गर्न सक्दिनन्, त्यो कुरो त्यसमा चाहिँ त कुनै विवादै छैन, त्यो कुरो स्वीकार्य छ। तर पुरुषले पुरुषसित सम्बन्ध बनाएर त सन्तान उत्पन्न हुन्न, आखिर त स्त्री शक्ति त चाहिन्छ नै। त्यसले गर्दाखेरि पुरुष कहिले पनि गर्भवान बन्न सक्दैन, उसले जतिसुकै स्त्रीसित सम्बन्ध बनाए तापनि पुरुष गर्भवान बन्न सक्दैन। गर्भ चाहिँ नि अधिकार भगवानले, प्रकृतिले हामीहरूलाई नै दिएको छ। त्यस कारणले गर्दाखेरि यो सृष्टिको मूल अभिभारा भन्ने कुरो भगवानले, प्रकृतिले हामीहरूलाई नै दिएको हुनाले, प्रदान गरेको हुनाले अनि सृष्टि गर्नु पनि स्त्रीहरूको चाहिँ ठुलो एउटा कर्तव्यभित्र आउँछ भन्ने कुरो मलाई लाग्छ। यद्यपि आजकलका आधुनिक केटीहरूले बच्चा नजन्माउने भन्ने पनि कति चाहिँ सोच हुन्छ त्यस्तो खालको, र कतिपयले चाहिँ नि बच्चा जन्माउनको लागि अनुकूल परिस्थिति नपाएको पनि उनीहरूलाई त्यो दुःख पीडादायी चाहिँ स्थिति पनि छ, नभएको होइन। अब यो सर्भिसले गर्दाखेरि, नोकरी गर्ने यो सबै आदि इत्यादि कारणले गर्दाखेरि उनीहरूलाई त्यो बच्चा स्याहार्नको लागि समय नहुने, उपयुक्त समय नपाउने, त्यसले सफिसियन्ट समय नपाउने, त्यो पनि अवस्थाले गर्दाखेरि समस्या परिरहेको छ। तर जेसुकै भए तापनि गर्भाधान चाहिँ एउटा सीमित सीमा, उमेर, समय सीमाभित्र हुन्छ, उमेरभित्र हुन्छ। अन्यथा चाहिँ त्यो चाहिँ शक्ति के हुन्छ त भने गर्भाधान गर्ने शक्ति चाहिँ नि बिस्तारै क्षीण हुँदै जान्छ र गर्दाखेरि स्त्रीको पनि के हुन्छ भने मातृत्व प्राप्त गर्नु उनले सक्दिनन्, अर्थात् चाहिँ नि सन्तान जन्म उत्पादन सृष्टि गर्नु उनले सक्दैनन्, सृष्टिको लायक रहँदिनन्। अब यहाँ त्यो कुरोलाई डराएर त्यो कुरोको मनमा त्यो चेतना, त्यो ज्ञान सबै बाबाआमालाई छ। अनि गर्दाखेरि उनीहरूले बुझेर मास्टर पनि अब सकिन लागिसकेको अवस्था, स्नातकोत्तर सकिन लागिसकेको छ, पढाइ लेखाइ पनि भइसकेको, गतिलो घरबाट चाहिँ नि छोरीलाई माग्न आएको एक्ली सन्तान, अब उसलाई बिहा गरेर पठाइदिनु पर्छ भनेर उनीहरूले भनिराखेको बेलामा अनि त्यसपछिबाट र चाहिँ समाजका पनि अनेक कुराहरू हुन्छ नि, आलोचना त भइरहन्छ, ल फलानाले छोरीको बिहा गर्न सकेन, फलानाको छोरी रहिगई, यस्तो छ भन्ने कुरा त समाजमा त त्यो कुरो उनीहरूको त कामै फुर्सदै फुर्सद छ, कामै आलोचना गर्ने हुन्छ। यो कुराहरू त्यहाँ पनि उठिराखेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब समाजको मापदण्ड एउटा हुन्छ, त्यसलाई पनि अनुसरण उनले गर्ने नै भए, समाजका परम्परा छन् त्यसलाई पनि मान्न पर्ने नै चाहिँ एउटा हुन्छ, अब मान्छेको एउटा कर्तव्य हुन आउँछ। त्यस कारणले गर्दाखेरि र चाहिँ मूल कुरा ठुलो साहुकी चाहिँ छोरीको त्यत्रो विदुषी भएर पनि उनको विवाह नभएको हुनाले अनि उनीहरू सन्त्रस्त छन् बाबाआमा, र उनीहरूले ल छोरी त्यो घरमा राम्रो ठाउँमा एउटा घरबर छ, त्यहाँबाट चाहिँ कुरो आएको छ, कुलीन छन्, सबै छ, गर भनेर भन्दाखेरि अनि तर आजकलका के छ भनेदेखि कि हामीले हाम्रो छोराछोरी सानै छन्, अझै पनि यिनीहरूको बुद्धि छैन, यिनीहरूले राम्रो ठोस निर्णय गर्न सक्दैनन् भन्ने हामीहरूको मनमा एउटा चाहिँ नि आशंका जुन हुन्छ। तर त्योभन्दा हाम्रा सन्तानहरू धेरै बुद्धिमान छन्, उनीहरूले जमाना बुझेका छन् आजको, किनभने अहिलेको जमाना भने यङ्गर जेनेरेसनको जमाना हो। त उनीहरूलाई हामी चाहिँ एउटा परिपक्व भइसकेका, वृद्ध भइसकेका हामी व्यक्तिहरूभन्दा अर्थात् बाबुआमा भन्दा उनीहरूको चाहिँ नि धेरै नै त्यो उनीहरूले आफ्नो जमाना बुझेका छन् र उनीहरूले त्यो जमाना अनुसार उनीहरूले कुरा गर्न सक्छन् र कहाँ राम्रो नराम्रो सबै कुराको सचेतना उनीहरूलाई राम्रो चाहिँ नि हुन्छ। त छोरीले पहिले नै उनले के छ भने त्यो घरबरको बारेमा सबै बुझेकी छिन्, असाध्यै नै भ्रष्ट परिवार छन्, त्यसले गर्दाखेरि तिनीहरू चाहिँ दुराचारीको त्यो अखाडा हो, त्यस कारणले गर्दा म त्यस्तो बिहा गर्दिनँ, त्यस्तो बिहा गर्नुभन्दा म चाहिँ नि बरु यत्तिकै अविवाहित भएर नै म रहन्छु भनेर छोरीले एउटा बडा हिम्मतको साथ त्यो कुरा भन्छन्। र उनले सँगमा अर्को बडा सुन्दर उनले उदाहरण पनि दिएकी छन्, अर्थात् चाहिँ नि हाम्रो लक्ष्मण ज्ञवालीजीले अति राम्रो सुन्दर चाहिँ एउटा उदाहरण पनि दिनुभएको छ। महाभारतको द्रौपदी जस्तो निरीह पात्र म बन्नुभन्दा बरु अविवाहित नै बस्छु। ऊ निरीह पात्र बन्न स्वीकार गरेकी छैनन् चाहिँ नि मूल पात्रले यो लघुकथाको। ऊ चाहिँ नि बरु एउटा आफ्नो आत्मसम्मानका साथ बस्छु, तर म चाहिँ द्रौपदीको बारेमा चाहिँ मैले भन्नुपर्ने केही पनि छैन। द्रौपदीको बारेमा सबैले जानकारी प्राप्त गरेकै कुरा हो। तर द्रौपदीलाई पनि निरीह बन्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति भएर मात्र हो, अन्यथा द्रौपदी पनि त्यसरी बस्ने मान्छे त उनी पनि होइनन्। तर त्यस्तो भए तापनि तर उनमाथि जुन एउटा बडा ठुलो चाहिँ एउटा अपराध, यति इतिहासको एउटा कलङ्कित अपराध चाहिँ लागेको छ, उनीमाथि एउटा अन्याय भएको छ। यति ठुलो अन्याय त बहुतै सायदै कुनै स्त्रीहरूलाई होला। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा भनौँ महाभारत कालको एउटा चाहिँ ठुलो कलङ्कको रूपमा नै हामीहरूले त्यसलाई सोच्न सक्छौँ, त्यसलाई त्यो लिन सकिन्छ। त्यसले गर्दाखेरि म त्यस्तो तरिकाले म द्रौपदी जस्तो निरीह भएर जसले जे भन्छ म त्यही मानेर त्यो घरकाले भोलि गएर त, किनभने एउटा गलत व्यक्तिको सँगमा विवाह गर्नु भनेको त त्यस्तै गरी भोलि चाहिँ नि उनलाई अनेक किसिमका समस्या पर्न सक्छन्, त्यसलाई स्वीकार गर, होइन भने फेरि उही डिभोर्स गर भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि त्यो निरीह पात्र भएर बस्नुभन्दा बरु म अविवाहित बस्छु भनेर उनले निर्णय गर्छिन् छोरीले, र त्यो कुरा त्यो भन्ने उनले हिम्मत देखाउँछिन्। अर्थात् विवाह चाहिँ नि असाध्यै महत्त्वपूर्ण छ, तर विवाह गरेर यदि आफ्नो अस्तित्वमाथि नै खेलवाड हुन्छ, आफ्नो अस्तित्वमाथिलाई नै अस्वीकार गर्ने अवस्था यदि हुन्छ, अथवा चाहिँ कुपात्रसित विवाह गरेर जिन्दगी डुबाउनुभन्दा अविवाहित बस्नु नै उचित हुन्छ भन्ने यो छोरीको एउटा चाहिँ साहसिलो कदम, साहसिलो निर्णय जुन छ त्यसको यसमा चाहिँ त्यसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। केटीहरू सधैँभरि निरीह भएर पनि बस्दैनन्, केटीहरूमा पनि एउटा यो हिम्मत र आँट हुन्छ र यस्तो हुनु पनि पर्छ भन्ने चाहिँ लक्ष्मण ज्ञवाली सरले यो चाहिँ प्रस्तुत गर्नुभएको छ। कथा लघुकथा सुन्दर छ, सबै राम्रो छ। र यति भन्दै मैले मेरो समीक्षाको बिट पनि यहीँ मारेँ। सबैमा धन्यवाद। मलाई अवसर दिनुभएकोमा पनि यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहेँ। नमस्कार।
म्यामलाई पनि धेरै धेरै आभार छ। एकदम लघुकथा, सुन्दर लघुकथालाई अझै थप सौन्दर्य थपिदिनु भएको छ उहाँको समीक्षा। मैले फेरि पनि भन्छु, उहाँले एकदम पौराणिक मा म्यामले आफ्नो पुराणसँग सम्बन्धित, अब मैले पढ्न त पाएकी छुइनँ, केही केही म्यामको कृतिहरू उपन्यास नै हो क्या होइन म्याम, पौराणिक पात्र या कथासँग मिथकीय या के कसो हो त्यस्तै लेख्ने गर्नु लेख्नु भएको छ र उहाँको समीक्षा पनि त्यस्तै हुने गर्छन्। र
जरत्कारु, अनि त्यसपछिबाट परशुराम, त्यसपछिबाट तपाईँको अहिल्या, र चाहिँ अहिले अस्ति भर्खरै 2 गते विमोचन भएको चाहिँ शैलसुते अर्थात् पार्वतीलाई पर्वतको छोरी भन्नु, पार्वती भन्नु अथवा शैलसुते एउटै कुरो हो।
नामबाट कृतिहरू सिर्जना गर्नुभएको छ र त्यो पढ्ने अवसर मलाई चाहिँ प्राप्त भएको छैन, पक्कै पनि पढ्न पाइनेछ र धेरै कुरा गर्न सकिनेछ र फेरि पनि म्यामसँग अर्को कार्यक्रममा पनि हाम्रो भेट भइ नै रहनेछ र हुने अपेक्षा पनि रहेको छ। र मैले यहाँ थप देखेकी छु आदरणीय व्यक्तित्वहरूको उपस्थिति, रोशन पराजुलीज्यू हुनुहुन्छ, त्यस्तै विश्वराज अधिकारी सर, लक्ष्मण ज्ञवाली सरले मेरो लोककथालाई आजको छनौटमा पारिदिनुहुने लोककथा केन्द्रका एडमिन समूह, मिठो वाचन गर्नुहुने प्रस्तोता मिसुजी, अत्यन्तै गहन र मननीय विश्लेषण गर्नुहुने आदरणीय किरण म्याम प्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु भन्नुभएको छ। यहाँलाई पनि फेरि पनि आभार व्यक्त गर्दछु। कति सुन्दर विश्लेषण समीक्षकज्यूको भन्नुभएको छ निर्मला बराल दिदीले, वाचन पनि त्यस्तै भन्नुभएको छ, धन्यवाद छ। नमस्कार दुवै दिदीबहिनीमा भनेर रोशन पराजुली सर देखिनु भएको छ। सुन्दर विश्लेषण भन्नुभएको छ राजकुमार कार्कीज्यूले। त्यस्तै थप उपस्थित देखेकी छु मैले यहाँ धीरज बरालज्यू, भरत पुरी, रोशन पराजुली सर हुनुहुन्छ, ज्ञानु राउत, सरस्वती शाही, पण्डित रामकुमार, रमेश सुवेदी सर हुनुहुन्छ, डाक्टर पुष्कर राज भट्ट सर हुनुहुन्छ, मञ्जुश्री म्याम, सानो राजा अन्जान सर लगायत सम्पूर्णमा हार्दिक नमन एवं अन्त्यमा पनि स्वागत गर्दछु र फेरि पनि हाम्रो कार्यक्रम हेर्नुहुनेछ र अन्त्यमा आउनुभए पनि फेरि पनि हेर्नुहुने नै छ र थप सम्पूर्णलाई फेरि हेर्नुहुने, पछि हेर्नुहुनेलाई पनि स्वागत गर्दै, नमन गर्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म्याम बिदा पनि हुनुभएको छ। किरण आचार्य म्याम नेपालगञ्जबाट जोडिनु भएको थियो समीक्षाको लागि र मैले तीनवटा लघुकथा वाचन गरेकी छु। आजका लघुकथाका सर्जकहरू महेन्द्र न्यौपाने, जम्काभेट, प्रेम पुन मगर, खुसी, लक्ष्मण ज्ञवालीज्यू, हिम्मत, उहाँहरू तिनैजना सर्जकलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र यतिन्जेलसम्म हेरेर सुनेर हामी सँगसँगै साथै रहनु भएर कार्यक्रमलाई सफल बनाउन ठुलो भूमिका खेल्नुभयो हुने आदरणीय सम्पूर्ण लघुकथा प्रेमी, साहित्य प्रेमी मनहरूमा हार्दिक आभार व्यक्त गर्दछु, विशेष आभार व्यक्त गर्दछु। र लघुकथा छनौट गर्नुहुने एडमिन समूह लगायत लघुकथा एडमिनका हाम्रो लघुकथा केन्द्र नेपालका एडमिन का प्रमुख हुनुहुन्छ हाम्रा लता केसी दिदीलाई विशेष आभार व्यक्त गर्दछु र किरण आचार्य म्यामलाई फेरि पनि आभार व्यक्त गर्दै अर्को शनिबार विशेष कार्यक्रमको रूपमा यहाँ उपस्थित हुने नै छौँ र भोलि पनि यही समय आइतबार हामी अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। दिन विशेषका लघुकथा लिएर आउनुहुनेछ इन्दिरा देवकोटा म्याम, उहाँलाई पनि स्वागत गर्छौँ र अहिले चाहिँ बिदा हुन्छु। म मिसेस श्रेष्ठ, अर्को शनिबार भेट्ने बाचासहित जय लघुकथा, जय साहित्य, शुभरात्रि। आज कमेन्ट परे तैपनि अझै टाइम 8 मिनट रह्यो होला, ठिक छ।